नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आजलाई आउनुहोस् सुरु गरौँ।
पछिल्लो 6 महिनाको अवधिमा आछाम जिल्लामा 27वटा मुद्दा प्रहरीमा दर्ता भएको पाइएको छ, जसमा आत्महत्याका घटना बढ़िरहेको जिल्ला प्रहरी कार्यालय आछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय आछामले पत्रकार सम्मेलन मार्फत गत साउनदेखि हालसम्म भएका गतिविधिहरू सार्वजनिक गर्दै यसबारे जानकारी दिएको हो। सार्वजनिक गरिएको तथ्याङ्क अनुसार गत श्रावणदेखि हालसम्म 6 महिनाको अवधिमा जिल्ला प्रहरी कार्यालय आछाममा 27वटा मुद्दा दर्ता भएको पाइएको छ। तथ्याङ्क सार्वजनिक गर्दै प्रहरी नायब उपरीक्षक निरञ्जन दत्त भट्टले आत्महत्याका घटना सबैभन्दा बढी भएको र 7वटा मुद्दा अदालतमा पुगिसकेको जानकारी दिए। सोही क्रममा जिल्ला प्रहरी कार्यालय आछाममा हालै सम्पन्न प्रहरी हवलदार तथा प्रहरी जवान विशेष सुरक्षित घुम्ती अनुशिक्षण तालिम पहिलो चरणका बारेमा पनि जानकारी गराइएको थियो। प्रहरी हवलदार तथा प्रहरी जवानलाई विशेष सुरक्षाका लागि उक्त तालिम दिएको प्रशिक्षक प्रहरी नायब निरीक्षक नरबहादुर बमले जानकारी दिए।
खडेरी प्रभावित बाजुराका 5 गाउँ विकास समितिमा 30 लाख रूपियाँ बराबरको चामल सहयोग गरिएको छ। कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सुक्खा र खडेरी प्रभावितलाई राहत स्वरूप चामल सहयोग गरिएको हो। विकास निर्माणको काममा संलग्न हुने स्थानीयलाई ज्याला बापत चामल दिने गरिएको छ। मानाकोट, दहकोट, रुगिन, सामपाटा र बिछाया गाविसवासी कामका लागि खाद्यान्न कार्यक्रमबाट लाभान्वित भएका हुन्। बढ़ी प्रभावित र स्थानीय आय स्तरलाई हेरेर जिल्ला कृषि विकास कार्यालय र जिल्ला विकास समितिले सिफारिश गरेका गाविसमा कामका लागि खाद्यान्न कार्यक्रम सञ्चालित छ। बाजुरामा खडेरी र अन्य प्राकृतिक प्रकोपका कारण आर्थिक वर्ष 2072-73मा 16.5 र 2073-74मा 11 करोड़ भन्दा बढ़ीको अन्न बाली नोक्सान भएको थियो। कार्यक्रमबाट 5 गाविसमा 3133 घरधुरी लाभान्वित भएका हुन्।
बाणगंगा नगरपालिकाले चौथो नगर परिषद तथा आगामी आर्थिक वर्ष 2074-75 को वार्षिक नीति, कार्यक्रम तथा बजेटको सार्वजनिकीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बाणगंगा नगरपालिकाका कार्यकारी अधिकृत भेषराज खनालले नगरपालिकाले नगर क्षेत्रका सबै राजनैतिक दल, उद्योग व्यवसायी, नगरवासी सबैसँगको सल्लाह र सुझावका आधारमा नगर क्षेत्रको नीति तथा कार्यक्रम पेश गरेको बताए। कार्यक्रममा सांसदहरू अतहर कमाल, बलराम अधिकारी र विश्राम प्रसाद थारूले नगर क्षेत्रको विकास निर्माणका मुद्दाहरूमा आफूहरू दलीय स्वार्थ भन्दा माथि उठेर काम गर्ने र सबै नेता कार्यकर्तालाई पनि विकास निर्माणको मुद्दामा एक भई अघि बढ्न आग्रह गरेका छन्। कार्यक्रममा जिल्लाका क्रियाशील संचारकर्मी मणि प्रसाद गैरेलाई नगद रु 10,000 सहित सम्मान गरिएको थियो। सोही अवसरमा बाणगंगा नगरपालिका क्षेत्रलाई खुल्ला दिशामुक्त, पूर्ण साक्षर र पूर्ण खोपयुक्त नगर घोषणा गरिएको थियो।
व्यवस्थापिका संसदका विकास समितिका सभापति रविन्द्र अधिकारीले राष्ट्रिय गौरवका आयोजना मध्ये दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई जोड्ने द्रुत मार्गलाई प्राथमिकतामा राखेर काम अघि बढ़िरहेको बताएका छन्। विमानस्थल र द्रुत मार्ग निर्माणमा भइरहेको ढिलासुस्ती अन्त्य गरी कामलाई तीव्रता दिन माग गर्दै निजगढ़ सरोकार समितिले मंगलबार आयोजना गरेको दबावमूलक र्याली र सभालाई सम्बोधन गर्दै अधिकारीले संसदीय विकास समितिले पहिलो एजेण्डामा नै विमानस्थल र द्रुत मार्ग रहेको बताए। राजनीतिक अस्थिरताका कारण विमानस्थल निर्माणमा ढिलासुस्ती भइरहेको भन्दै विकासका काममा सबै दल र नेता एकताबद्ध हुनुको विकल्प नरहेको उनको भनाइ थियो। ठूलो सम्भावना बोकेको टाँगिया बस्तीमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढ़िरहेको भन्दै सबैले प्रतिबद्ध भएर अघि बढ़े आर्थिक विकासमा ठूलो टेवा पुग्ने अधिकारीले बताएका छन्।
एडीबी परियोजना अन्तर्गत जनकपुरमा नाला र सड़क निर्माण कार्य गुणस्तरहीन भइरहेको आरोप लगाउँदै जनकपुर उद्योग वाणिज्य संघ आन्दोलनमा ओर्लने निर्णय गरेको छ। यसका लागि संघले बिहिबार व्यापारीहरूको भेला गरी आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरिरहेको जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष शिवशंकर शाहले जानकारी दिए। अध्यक्ष शिवशंकर शाह हिराले जबसम्म गुणस्तरीय कार्य शुरू गरिँदैन तबसम्म आन्दोलन जारी रहने जानकारी दिए। जनकपुरमा 32 किलोमिटर नाला र 9.5 किलोमिटर सड़क निर्माण गरिनेछ। एडीबीको निर्माणमा 1 अरब 1 करोड़ 75 लाख 1,635 रूपियाँ खर्च गरिनेछ। जनकपुरको एयरपोर्टदेखि रेलवे स्टेशनसम्म 16 मिटर चौडा सड़क बनाइनेछ। यसका अतिरिक्त जानकी मन्दिरदेखि रामानन्द चोकसम्म 1.03 किलोमिटर, शिव चोकदेखि कदम चोकसम्म 0.53 किलोमिटर सड़क बनाइनेछ। यो सड़कको चौडाई 13 मिटर रहनेछ। त्यसैगरी पिडारी चोकदेखि भानु चोक हुँदै विद्यापति चोक हुँदै भ्रमरपुरा चोकसम्म 4.69 किलोमिटर परिक्रमा सड़कको पनि निर्माण गरिनेछ।
गुणस्तरीयतामाथि प्रश्न उठाउँदै केही दिनदेखि विभिन्न राजनीतिक दलका व्यक्तिहरूले तालाबन्दी गर्दै आएका छन्। भारतको गुजरात शहरमा यही माघ 9 र 10 गते आयोजना हुने प्रथम अन्तर्राष्ट्रिय खुला कराते प्रतियोगिता एवं भारतकै बेंगलोरमा हुने इन्डो नेपाल वादेरियो कराते प्रतियोगितामा सहभागी हुने खेलाड़ीलाई विदाई गरिएको छ। काठमाडौँको अत्तरखेल जोरपाटीमा आयोजित एक कार्यक्रमका बीच खेलाड़ी, प्रशिक्षक र अफिसियललाई नेपाल वादो फेडरेशनले विदाई गरेको हो। नेपाली टोली बुधबार भारततर्फ प्रस्थान गरेको छ। गुजरातमा हुने प्रथम अन्तर्राष्ट्रिय खुला कराते प्रतियोगितामा नेपाल सहित 8 राष्ट्रको सहभागिता रहनेछ, जसमा अस्ट्रेलिया, तान्जानिया, भूटान, नेपाल, बंगलादेश, श्रीलंका र आयोजक भारत रहेका छन्। गुजरातपछि नेपाली टोली बेंगलोरमा आयोजना हुने इन्डो नेपाल वादेरियो कराते प्रतियोगितामा सहभागी हुन जाने बताइएको छ। यस प्रतियोगितामा नेपालका 23 जनाले कुमुते र 23 जनाले नै कातामा प्रतिस्पर्धा गर्ने मुख्य प्रशिक्षक अरूण कुमार कार्कीले जानकारी दिए। नेपाली टोलीको प्रमुख प्रशिक्षकमा अरूण कुमार कार्की र टीम म्यानेजरमा पेम्बा तामाङ रहेका छन् भने रेफ्रीमा मानबहादुर मोक्तान छन्। भारत जान लागेका नेपाली टोलीलाई नेपाल वादो फेडरेशनका अध्यक्ष सञ्जय लामा, तेन्जिङ सुमी र कमलराज श्रेष्ठ लगायतले विदाई गर्दै सफलताको शुभकामना दिएका छन्। लोपोन्मुख लाप्चा समुदायको जिउठी संरक्षणमा स्थानीय जुट्न थालेका छन्। इलामको पूर्वी दक्षिणी सीमा मेची नदीको किनार समालबुङ गाउँ विकास समिति वडा नम्बर 5 मा रहेको जिउठीले लाप्चा समुदायलाई मात्र होइन, गाउँलाई नै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न संरक्षण थालिएको हो। नेपाल आदिवासी जनजाति महासंघ गाउँ समन्वय परिषदको सहयोगमा रोङ सेजुम ठी लाप्चा उत्थान मञ्चले संरक्षणको काम थालेको हो। प्राचीन लाप्चा नमुना घर, गोलघर सरसफाई, जिउठीसम्म पुग्ने बाटो निर्माण गत वर्षदेखि शुरूआत गरिएको मञ्चले जनाएको छ। जिउठी संरक्षण कार्यले लाप्चा समुदायको अध्ययन गर्न सहयोग गर्ने र स्थानीय भूमिसँग आदिवासी लाप्चाको सम्बन्धको बारेमा जानकारी समेत मिल्ने बताइएको छ। जिल्लाको पूर्वी सीमाका गाविसहरूलाई झापासँग जोड्न थालिएको सीमा सड़कको नजिकै रहेको जिउठी डाँडामा पुग्न अक्करी भिर छुचोल्दै कच्ची सड़क पुर्याए पनि भरपर्दो छैन। साना सवारी साधनबाट सदरमुकाम इलाम बजारदेखि सूर्योदय नगरपालिका हुँदै समालबुङको यो ठाउँमा पुग्न एक दिनको समय खर्चनुपर्छ। जिउठीको सरकारी तवरबाट संरक्षण, प्रवर्धन र विकास गर्न सकेमा समग्र समालबुङको पर्यटन विकास गर्दै आमदानीको स्रोत बनाउन सकिने सम्भावना छ।
कमिसन थोरै भएको भन्दै विक्रेताले आपूर्ति रोकेपछि लुम्बिनी अञ्चलमा ग्यास अभाव भएको छ। जिल्ला बाहिरका डिलरलाई प्रति सिलिण्डर 50 रूपियाँ कमिसन दिए पनि आफूहरूलाई 32 रूपियाँ मात्रै दिएको भन्दै रूपन्देहीका विक्रेताले ग्यास नपठाउँदा आपूर्ति प्रभावित भएको हो। आफूहरूलाई पनि प्रति सिलिण्डर 50 रूपियाँ कमिसन दिनुपर्ने उनीहरूको माग छ। रूपन्देहीमै रहेका सिद्धार्थ बुटवल त्रिशूल ग्यासले 32 रूपियाँ मात्रै कमिसन दिएकोले विक्रेता ती उद्योगको ग्यास नउठाई आन्दोलनमा उत्रिएका हुन्। विक्रेता आन्दोलनमा उत्रिएपछि रूपन्देही स्थित लुम्बिनी अञ्चलका पहाड़ी जिल्लामा अभावसँगै ग्यासमा कालोबजारी बढेको छ। यसैबीच आन्दोलनमा उत्रिँदा मंगलबार पक्राउ परेका 14 जना व्यवसायीलाई प्रहरीले छोडेको छ।
शहरी विकास राज्यमन्त्री मिठू मल्लले 2074 जेठमा स्थानीय निकायको निर्वाचन हुने सम्भावना प्रबल रहेको बताउँदै निर्वाचनका लागि तयार रहन कार्यकर्ताहरूलाई आग्रह गरेकी छन्। नेपाल तरुण दल कपिलवस्तुले बाटगंगा नगरपालिका 8 रानी पोखरीमा आयोजना गरेको वनभोज तथा सम्मान कार्यक्रममा उनले सो विचार व्यक्त गरेकी हुन्। सो अवसरमा बोल्दै राज्यमन्त्री मल्लले नेपाली कांग्रेस समूह समूहमा विभाजित हुने नहुनेमा जोड़ दिँदै अर्को वर्षको माघसम्म सम्पन्न हुने 3वटा निर्वाचन जित्नका लागि समेत पार्टीका नेता कार्यकर्ता एक हुनुपर्नेमा जोड़ दिएकी थिइन्। वर्तमान सरकार विकास निर्माणको कार्यमा प्रतिबद्ध रहेको जनाउँदै मन्त्रालयले नगरपालिकामा शहरी विकासका कार्यक्रम चलाउने जनाइन्। कार्यक्रममा तरुण दल जिल्ला अध्यक्ष शक्ति सिंह ठकुरी, तरुण दल पूर्व जिल्ला अध्यक्ष राजेन्द्र पौडेल, कांग्रेस नेता दोकल राम घिमिरे लगायतको सहभागिता रहेको थियो।
मुगुका दुर्गम गाउँमा बिना पुर्जी वन फडानी क्रम बढेका छन्। मुगुको सेरू भेगमा इलाका वन कार्यालय रहे पनि कर्मचारीको फितलोपनका कारण वन फडानी बढेको ग्रामीण क्षेत्रका सर्वसाधारण बताउँछन्। मुगुको कालै, धनैको भिई, नार्थुप लगायतका गाविसमा भने घर बनाउन र फर्निचरको प्रयोगका लागि वन फडानी गरिएको। फर्निचर प्रयोगका लागि मुगुका उच्च हिमाली भेगमा पाइने धुपी, सल्लो, बाज लगायतका रूखहरू बढी कटान हुने गरेका छन्। वन फडानी तीव्र भएपछि गाउँमा पानीका मुहानहरू समेत सुक्न थालेका छन्।
पञ्चेश्वर बहुउद्देशीय परियोजनाका विभिन्न मुद्दाहरूमा मंगलबार राति भारतीय राजदूत रञ्जित रे र परियोजनाका उच्च पदस्थहरूबीच छलफल भएको छ। पञ्चेश्वर बहुउद्देशीय आयोजना, तटबन्ध निर्माण तथा वातावरण लगायतका मुद्दाहरूमा परियोजनाका उच्च पदस्थहरूबीच छलफल भएको हो। मध्य तथा सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणका क्रममा महेन्द्रनगर पुगेका भारतीय राजदूत रञ्जित रेले आयोजनालाई अगाडि बढाउने क्रममा आइपर्ने विभिन्न समस्याहरूमाथि भारत सरकारको ध्यानाकर्षण गराउने बताएका छन्।
पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत अध्ययन प्रतिवेदनलाई प्रस्तुत गरेको मस्यौदामाथि प्रतिवेदन पारित भएको र यसो हुनु भनेको नेपालीहरूका लागि कोसे ढुङ्गा साबित भएको पञ्चेश्वर बहुउद्देशीय परियोजनाका सीईओ महेन्द्र गुरूङले बताए।
सुनसरी जिल्लामा उद्यमशील कार्यमा सक्रिय रहँदै आएका महिलाहरूको बुधबार इटहरीमा भएको भेलाले सुमी थापाको अध्यक्षतामा नेपाल उद्यमी महिला संघको स्थापना गरेको छ। संघको उपाध्यक्षमा अम्बिका श्रेष्ठ, सचिवमा शान्ति गजमेर, सहसचिवमा राधिका कार्की र कोषाध्यक्षमा शान्ता राई छनौट भएका छन्। त्यसैगरी सोही भेलाले संघर्षको कार्य समिति सदस्यमा धरानबाट शुभेच्छा अधिकारी शोभा गजमेर, सविता दाहाल, सवित्रा नेपाल, मनु राई, रञ्जु सोनी, शिवु दाहाल, निता शर्मा छानिएका छन्। कार्य समितिको सदस्यमा दोहबी र भाषी क्षेत्रको पछि प्रतिनिधित्व रहने पनि निर्णय गरिएको छ।
वाक नेपाल मार्फत सञ्चालित पहल कार्यक्रमको आयोजनामा पत्रकारहरूका लागि विपद जोखिम न्यूनीकरण सम्बन्धीको 3 दिने तालिम मंगलसेनमा मंगलबारदेखि शुरू भएको छ। विपद न्यूनीकरण गर्न संचारकर्मीको भूमिकाका बारेमा जानकारी गराउने उद्देश्यले तालिमको आयोजना गरिएको बताइएको छ। वाक नेपालका कार्यकारी निर्देशक डम्बर रावलको अध्यक्षतामा भएको उद्घाटन समारोहमा पहिलो कार्यक्रम विपद जोखिम न्यूनीकरण क्षेत्रीय कार्यालय डडेलधुराका लक्ष्मी अवस्थी, पहल कार्यक्रम अछामका जिल्ला संयोजक दान बहादुर साउद, प्रेम विक लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्ला स्थित विभिन्न संचार माध्यममा आबद्ध 14 जना भन्दा बढी पत्रकारहरूको उपस्थिति रहेको थियो।
श्रमिक महिला तथा बालबालिका किशोरीहरूको विषयमा काम गर्दै आएको श्रमिक महिला साझा मञ्चले मंगलबार आफ्नो स्थापनाको तेस्रो वार्षिक उत्सव समारोह मनाउँदै बालिका तथा किशोरीको संरक्षण सम्बन्धी सवाल ज्यादै जटिल र संवेदनशील रहेको कुरामा जोड़ दिएको छ। प्लान नेपाल र उपकार नेपालको सहयोगमा इटहरी उपमहानगरपालिका क्षेत्रमा विगत 3 वर्षदेखि सक्रिय रही बालिका तथा किशोरीहरूको स्वास्थ्य, शिक्षा तथा यौनिक सुरक्षाका लागि मञ्चले सक्रियतापूर्वक काम गर्दै आएको छ। उपकार नेपालको निर्देशक शकुन्तला सुब्बाको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा प्लान नेपालका टंका माया लिम्बू, सल्लाहकार राम नेवाङ, पत्रकार याम प्रधान, महिला सेलकी प्रहरी हवलदार यशोदा कार्की, संगीता राजवंशी लगायतले बोलेका थिए। सुन अभाव भएपछि रूपन्देहीका व्यवसायीले बुधबार र बिहिबारका लागि कारोबार बन्द गरेका छन्। दैनिक 2 किलोग्राम सुनको माग भए पनि सातामा 3 किलो मात्रै आपूर्ति हुँदा उपभोक्ताको माग थेग्न नसकिएकाले सुन चाँदी व्यवसायी संघ बुटोल शाखाले 2 दिन कारोबार बन्द गर्ने निर्णय गरेको हो। विवाहको सिजनमै अभाव भएपछि व्यवसाय चलाउनुको कुनै अर्थ नरहेको व्यवसायीको भनाइ छ। रूपन्देहीमा करिब 500 सुनचाँदी व्यवसायी रहँदा त्यसको आधा संख्या बुटोलमा मात्रै छ। संघले सुनको आपूर्ति बढाउन भन्दै केही दिनदेखि सरकारको ध्यानाकर्षण समेत गराएको थियो।
सिन्धुली पुनः संरचना अनुसार सिन्धुली जिल्लामा 2 नगरपालिका र 7 गाउँपालिका सहित कुल 9 स्थानीय तहको व्यवस्था भएको छ। स्थानीय निकायको पुनः संरचना गर्न गठित गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले सिन्धुलीमा 2 नगरपालिका र 7 गाउँपालिका गरी 9वटा स्थानीय तहको व्यवस्था गरेको हो। जिल्ला विकास समिति प्राविधिक सहयोग समिति सिन्धुलीले स्थानीय निकायको तह पुनर्संरचनाका लागि 9 तहको सिफारिस सरकारलाई बुझाएको प्रतिवेदन अनुसार सिन्धुलीलाई 9वटा स्थानीय तहमा व्यवस्था गरिएको हो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।